मेलम्ची खानेपानी परियोजना फेरि अन्यौलमा परेको छ। मेलम्ची परियोजना सम्पन्न हुन 2 साता मात्र बाँकी छ भनेर खानेपानी तथा सरसफाई मन्त्री बिना मगरले बताएको 2 साता नपुग्दै ठेकेदार कम्पनी नेपाल छाडेर गएपछि यो परियोजना कसरी पूरा होला भन्ने नयाँ बहस प्रारम्भ भइरहेका बेला सरकारले सीएमसी कम्पनीसँग गरेको ठेक्का सम्झौता रद्द गर्ने तयारी थालेको छ। मेलम्ची खानेपानी आयोजनाको सुरुङ निर्माणको काम अन्तिम चरणमा अलपत्र पारेर हिँडेको सीएमसी कम्पनी सम्पर्कमा नआएपछि सरकारले सम्झौता पत्रमा राखिएको प्रावधान बमोजिम ठेक्का सम्झौता तोड्न 14 दिने सूचना जारी गरेको छ। सो आयोजनाको सुरु निर्माणको ठेक्का सम्झौताको बुँदा नम्बर 15 को 2 मा ठेक्का सम्झौता बमोजिम काम नगरेमा 14 दिने सूचना जारी गरेर ठेक्का सम्झौता खारेज गर्न सकिने प्रावधान राखिएको छ। सोही प्रावधानलाई टेकेर सो कम्पनीसँगको ठेक्का सम्झौता तोड्न 14 दिने सूचना जारी गरिएको मेलम्ची खानेपानी विकास समितिका प्रवक्ता राजेन्द्र प्रसाद पन्तले जानकारी दिनुभयो।
15देखि साइट छोडेर गएको छ हैन। र यतिका दिनसम्म पनि सम्पर्कमा नआएपछि हैन, ठेक्का सम्झौताको 15.2 बुँदा अनुसार 14 दिनको नोटिस अफ कन्ट्र्याक्ट टर्मिनेसन चाहिँ जारी गरेका छौँ हामीले हैन। 14 दिनसम्ममा कुनै प्रतिक्रिया अथवा सम्पर्क नभएपछि हैन, लेटर अफ कन्ट्र्याक्ट टर्मिनेसन भन्ने हुन्छ, त्यो आधिकारिक रूपमा चाहिँ ठेक्का रद्द भएको पत्र हुन्छ हैन। त्यसपछि चाहिँ हामीले बाँकी रहेको कामहरू नयाँ प्रक्रियाबाट सम्पन्न गराउनलाई प्रयास गर्छौँ।
मेलम्ची परियोजनामा मेलम्चीदेखि सुन्दरीजलसम्म 27 किलोमिटर सुरुङ खन्ने जिम्मेवारी पाएको इटालियन कम्पनी सीएमसी काम छोडेर हिँडेपछि मेलम्ची अलपत्र बनेको हो। यस खण्डमा 7% मात्र काम बाँकी रहेका बेलामा ठेकेदार कम्पनीले काम छोडेको हो। 2056 सालमा मेलम्ची खानेपानी परियोजना निर्माण आरम्भ गरिएको हो। निर्माण सुरु भएको 20 वर्षपछि पानी आउला भनेर बसेका राजधानीवासी सरकारले मेलम्ची खानेपानी आयोजनाको सुरुङ निर्माणको जिम्मेवारी लिएको इटालियन ठेकेदार कम्पनी सीएमसीसँग ठेक्का सम्झौता तोड्ने प्रक्रिया अघि बढाएपछि निराश बनेका छन्।
यसमा यही नै हो बाबु। अब आज आउँछ भन्छन्, भोलि आउँछ भन्छन्, यो दिनमा आउँछन्, त्यो दिनमा आउँछ भन्छन्। अब मुख्य चिज अब दसैँमा आउँछ भन्थे, अब चाहिँ उता पुसभरमा आउँछ भन्थे, उता माघभरमा आउँछ भन्छन्। यो जनतालाई नाटक गर्ने मात्रै काम गरिरहेछ। सरकारले पानी खुवाउँछु भनी भावनै सोचेको छैन। यदि सरकारले सोचे भए त आफूले जो सरकार जस्तोले बोलेको कुरो त तपाईँको तत्काल आउनुपर्ने हो नि त।
अहिले जुन रहेको इटालियन कम्पनीलाई सरकारले चाहिँ फेरि फिर्ता पठाएर नयाँ कम्पनी ल्याउने भन्ने जुन सामाजिक सञ्जाल र तपाईहरुको पत्रपत्रिकामा आइरहेको छ। यो विषयमा म के भन्न चाहन्छु भने इटालियन कम्पनीलाई जसरी सरकारले फिर्ता बोलाएर नयाँ कम्पनी भित्राउनु भनेको तपाई हाम्रो यो राज्यका अहिले यो दुनो गाईको रूपमा चाहिँ राज्यले ल्याइरहेको छ। फेरि 6-7 अर्बको चाहिँ यहाँ लगानी हुन्छ। त्यो लगानीमा चाहिँ तपाईहरुको आउने बाटो चाहिँ रेगुलर बन्ने माध्यमको रूपमा पनि एउटा संज्ञा दिएको हो कि।
मेलम्ची खानेपानी परियोजना निर्माण आरम्भ भएको 20 वर्षसम्म पनि उपत्यकावासीको मेलम्चीको पानी खाने आश पूरा भएको छैन। यो वा त्यो बहानामा पर सर्दै आएको मेलम्ची खानेपानी आयोजनाको निर्माण सीएमसीसँगको सम्झौता भङ्ग भएपछि कसरी अगाडि बढ्छ, आयोजना निर्माणका लागि नयाँ कम्पनीसँग सम्झौता गर्न कति लामो समय कुर्नु पर्ला, आम चासोको विषय बनेको छ। अप्सरा गौतम, काठमाडौँ।